या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, ढिला नगरिकन देवीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। जनमेजयले भन्दछन्, हे द्विजश्रेष्ठ व्यासजी, नवरात्र आएपछि र विशेष गरी शारदीय नवरात्रमा के गर्नुपर्दछ, नवदुर्गामा के गर्नुपर्दछ, त्यसको विधि तपाईँ मलाई राम्ररी बताइदिनु हवस्। हे महामती, त्यस पूजाको के फल पाइन्छ र त्यसमा कुन विधिको पालना गर्नुपर्दछ, हे द्विजवर, कृपया विस्तारका साथ मलाई यो सबै बताउनुहोस्। तब व्यासजी भन्नुहुन्छ, हे महाराज, अब म पवित्र नवरात्र व्रतको विषयमा बताइरहेको छु, सुन्नुहोस्। शरदकालको नवरात्रमा यानकि नवदुर्गामा विशेष गरेर देवीका लागि यो व्रत अवश्य गर्नुपर्दछ। त्यसै प्रकार प्रेमपूर्वक वसन्त ऋतुको नवरात्रमा पनि यस व्रतलाई गर्नुपर्दछ। यी दुवै ऋतु सबै प्राणीहरूका लागि यमद्रंष्टा बताइएको छ। शरद तथा वसन्त नामक यी दुवै ऋतु संसारमा प्राणीहरूका लागि दुर्गम छन्। अतएव आत्म कल्याणका लागि इच्छुक व्यक्तिले बडो यत्नका साथ देवीका लागि नवरात्रको व्रत गर्नुपर्दछ। यी वसन्त तथा शरद दुवै ऋतु अति भयानक छन् र मनुष्यहरूका लागि रोग उत्पन्न गर्ने खालका छन्। यी ऋतु सबैको विनाश गर्ने खालका छन्। तब हे महाराज, बुद्धिमान मानिसहरूले शुभ चैत्र तथा आश्विन मासमा भक्तिपूर्वक चण्डिका देवीको पूजन गर्नुपर्दछ। त्यो पूजन गरेको खण्डमा सम्पूर्ण फलहरू शुभ रूपले प्राप्त हुन्छन्। अमावस्या आएपछि व्रतका सबै शुभ सामग्री एकत्रित गर्नुपर्दछ र त्यस दिन एक भक्त रही व्रत बसी हविष्य भोजन ग्रहण गर्नुपर्दछ। कुनै समतल तथा पवित्र स्थानमा 16 हात लम्बाइ चौडाइ र स्तम्भ तथा ध्वजाहरूले सुसज्जित देवीको मण्डपको निर्माण गर्नुपर्दछ। त्यसलाई सेतो माटो र गोबरले लिप्नु पर्दछ। तत्पश्चात त्यस मण्डपको बीचमा सुन्दर वेदी बनाउनु पर्दछ। त्यो वेदी 4 हात लम्बाइ चौडाइ र 1 हात अग्लो हुनुपर्दछ। पीठका लागि उत्तम स्थानको निर्माण गर्नुपर्दछ तथा विविध रङका तोरण झुन्ड्याएर माथिबाट चँदुवाको पनि स्थापना गर्नुपर्दछ। रात्रिमा देवीको तत्त्व जान्ने सदाचारी, संयमी र वेद वेदाङ्गमा पारङ्गत विद्वानहरूलाई निमन्त्रणा गरी प्रतिपदाको दिन बिहानको प्रातःकाल यानकि सूर्योदय हुनुभन्दा पनि अगाडि नदी, खोला, तलाउ, इनार, कुवामा गएर अथवा घरैमा विधिवत रूपले स्नान गर्नुपर्दछ। प्रातःकालको समय नित्य कर्म गरी गुरुजनहरूलाई वरण गरी उनीहरूलाई मधुपर्क तथा अर्घ्यपाद्यादि अर्पण गर्नुपर्दछ। उनीहरूलाई सम्मान गर्नुपर्दछ। आफ्नो शक्ति अनुसार वस्त्र अलङ्कार आदि प्रदान गर्नुपर्दछ। धन नभएमा केही गर्नु पर्दैन, तर धन भएमा लोभ गर्नु हुँदैन। सन्तुष्ट गुरुजनहरूद्वारा गरिएको कर्म राम्रो प्रकारले परिपूर्ण हुन्छ। देवीको पाठ गर्नका लागि 9 जना, 5 जना अथवा 3 जना अथवा 1 जना नै भए पनि गुरुजनको व्यवस्था गर्नुपर्ने बताइएको छ। श्रीमद्देवीभागवतमहापुराणको पारायण गर्ने कार्यमा कुनै शान्त गुरुको वरण गर्नुपर्दछ र वैदिक मन्त्रहरूद्वारा स्वस्ति वाचन गराउनु पर्दछ। वेदीमा रेशमी वस्त्रले ढाकिएको सिंहासन स्थापित गर्नुपर्दछ। त्यसमाथि 4वटा हात र तिनमा विभिन्न प्रकारका शस्त्र अस्त्र आयुधहरूले युक्त देवीको प्रतिमा स्थापित गर्नुपर्दछ। भगवतीको प्रतिमा रत्नमय भूषणहरूले युक्त, मोतीहरूका हारले अलङ्कृत, दिव्य वस्त्रहरूद्वारा सुसज्जित, शुभ लक्षणहरूले सम्पन्न र हृदयमा मनोहर आकृतिको हुनुपर्दछ। ती कल्याणमयी भगवती शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएको र सिंहमा सवार भएकी हुनुपर्दछ अथवा 18 हातबाट सुशोभित सनातनी देवीलाई प्रतिष्ठित गर्नुपर्दछ।
भगवतीका प्रतिमाको अभावमा नवार्ण मन्त्रयुक्त यन्त्रलाई पीठमा स्थापित गर्नुपर्दछ र पीठ पूजाका लागि नजिकै कलशलाई पनि स्थापना गर्नुपर्दछ। त्यो कलश पञ्चपल्लव विभिन्न प्रकारका पुष्पहरूले युक्त वैदिक मन्त्रहरूद्वारा संस्कार गरिएको उत्तम तीर्थको जलले पूर्ण भएको तथा सुवर्ण तथा पञ्चरत्न यानि सुन लगायतका 5 रत्नहरूले बनाइएको हुनुपर्दछ। नजिकै पूजाका सबै सामग्रीहरू राखेर उत्सवको निमित्त गीत तथा वाद्यवादनहरूको ध्वनि पनि गराउनु पर्दछ। हस्त नक्षत्रयुक्त प्रतिपदा तिथिमा पूजा गर्नु श्रेष्ठ मानिन्छ। हे महाराज, पहिलो दिन विधिवत गरिएको पूजा मनुष्यहरूका सम्पूर्ण मनोरथलाई पूर्ण गर्ने खालको हुन्छ। सबैभन्दा पहिले उपवास व्रत, एक भक्त व्रत अथवा नक्त व्रत, यी मध्येमा कुनै एक व्रतद्वारा नियम गरे पश्चात मात्र पूजा गर्नुपर्दछ। पूजा गर्नुभन्दा पहिला प्रार्थना गर्दै भन्नुपर्दछ, हे माता, म सर्वश्रेष्ठ यो नवरात्र व्रत गर्नेछु। हे देवी, हे जगदम्बा, यस पवित्र कार्यमा हजुर मेरो सम्पूर्ण रूपले सहायता गर्नुहोस्। यस व्रतका लागि यथाशक्ति नियम राख्नुपर्दछ। त्यसपछि मन्त्र उच्चारणपूर्वक विधिवत भगवती दुर्गा भवानीको पूजा गर्नुपर्दछ। चन्दन, अगरु, कपूर तथा मन्दार, करञ्ज, अशोक, चम्पा, कडेर, मालती, ब्राह्मी आदि सुगन्धित पुष्पहरू, सुन्दर बेलपत्र र धूप दीपद्वारा विधिवत भगवती जगदम्बाको पूजा अर्चना गर्नुपर्दछ। त्यस अवसरमा अर्घ्य पनि प्रदान गर्नुपर्दछ। हे महाराज, नरिवल, बिजौरा, निम्बु, दारिम, केरा, सुन्तला, कटहर तथा बेलको फल आदि अनेक प्रकारका सुन्दर फलहरूका साथ भक्तिपूर्वक अन्नको नैवेद्य एवं पवित्र बलि अर्पित गर्नुपर्दछ। होमका लागि त्रिकोण कुण्ड बनाउनु पर्दछ अथवा त्रिकोणको मान अनुसार उत्तम वेदी बनाउनु पर्दछ। विविध प्रकारका सुन्दर द्रव्यहरूद्वारा प्रतिदिन भगवतीको बिहान, मध्याह्न र साँझमा पूजन गर्नुपर्दछ। विभिन्न प्रकारका गीत, भजन, श्लोक, गायन, वादन तथा नृत्यद्वारा महान उत्सव मनाउनु पर्दछ। व्रत बस्ने व्यक्ति नित्य भूमिमा शयन गर्नुपर्दछ। वस्त्र, आभूषण तथा अमृत सदृश्य दिव्य भोजन आदिद्वारा कुमारी कन्याहरूको पूजन गर्नुपर्दछ। नित्य एकमात्र कुमारीको पूजा गर्नुपर्दछ अथवा प्रतिदिन एक एक कुमारीको सङ्ख्या वृद्धि क्रमले पूजा गर्नुपर्दछ र अथवा प्रतिदिन 2 गुणा 3 गुणा वृद्धि क्रमले तथा या त प्रत्येक दिन 9 कुमारी कन्याहरूको पूजा गर्नुपर्दछ। आफ्नो धन सामर्थ्य अनुसार भगवतीको पूजा गर्नुपर्दछ। तर हे महाराज, देवीको यज्ञमा आफूसँग धन छ भन्दैमा लोभ गर्नु हुँदैन र धन छैन भने फेरि बलपूर्वक धेरै खर्च गर्नु हुँदैन। हे महाराज, पूजा विधिमा 1 वर्षकी कन्या लिनु हुँदैन, किनभने 1 वर्षसम्मका कन्या गन्ध र भोग आदि पदार्थहरूको स्वादसित बिल्कुलै अनभिज्ञ रहन्छन्। कुमारी कन्या तिनलाई भनिएको छ जो दुई दुई वर्षका भइसकेका हुन्छन्। 3 वर्षकी कन्यालाई त्रिमूर्ति, 4 वर्षकी कन्यालाई कल्याणी, 5 वर्षकी कन्यालाई रोहिणी, 6 वर्षकी कन्यालाई कालिका, 7 वर्षकी कन्यालाई चण्डिका, 8 वर्षकी कन्यालाई शाम्भवी, 9 वर्षकी कन्यालाई दुर्गा र 10 वर्षकी कन्यालाई सुभद्रा भनेर भनिन्छ। विधिवत रूपमा कन्या पूजन गर्दा यसभन्दा माथिका कन्याको कुनै विधान देखिएको छैन। यी नामहरूद्वारा कुमारीको विधिवत पूजा सधैँ गर्नुपर्दछ। अब मै 9 कन्याहरूको पूजाबाट प्राप्त हुने फल बताउनेछु। कुमारी नामकी कन्या पूजित भएर दुःख तथा दरिद्रताको नाश गर्दछिन्। उनले शत्रुहरूको क्षय गर्दछिन्, धन, आयु तथा बलको वृद्धि गर्दछिन्। त्रिमूर्ति नामकी कन्याको पूजा गर्नाले धर्म, अर्थ, कामको पूर्ति हुन्छ, धनधान्यको आगमन हुन्छ र सन्तान आदिको वृद्धि हुन्छ। जो राजा विद्या, विजय, राज्य तथा सुखको कामना गर्दछन् तिनले सबै कामना प्रदान गर्नुहुने कल्याणी नामक कन्याको नित्य पूजा गर्नुपर्दछ। शत्रुहरूको नाश गर्नका लागि भक्तिपूर्वक कालिका कन्याको पूजा गर्नुपर्दछ। धन तथा ऐश्वर्यको अभिलाषा राख्नेले चण्डिका कन्याको राम्रोसँग अर्चना गर्नुपर्दछ। हे महाराज, सम्मोहन, दुःख, दारिद्र्यको नाश तथा सङ्ग्राममा विजयका लागि शाम्भवी कन्याको नित्य पूजा गर्नुपर्दछ। क्रूर शत्रुको विनाश एवं उग्र कर्मको साधनाका निमित्त र परलोकमा सुख पाउनका लागि दुर्गा नामक कन्याको भक्तिपूर्वक आराधना गर्नुपर्दछ। मनुष्यले आफ्नो मनोरथ सिद्धिका लागि सुभद्राको सदा पूजन गर्नुपर्दछ र आफ्ना रोगहरूबाट मुक्ति पाउनका लागि रोहिणीको विधिवत आराधना गर्नुपर्दछ। श्रीरस्तु यस मन्त्रद्वारा अथवा कुनै पनि श्रीयुक्त देवी मन्त्रद्वारा अथवा बीज मन्त्रद्वारा भक्तिपूर्वक भगवतीको पूजा गर्नुपर्दछ। जो भगवती कुमारको रहस्यमय तत्त्वहरू र ब्रह्मादि देवताहरूको पनि लीलापूर्वक रचना गर्नुहुन्छ, उनै कुमारीको म पूजन गर्दछु। जो सत्वादि तिनै गुणहरूबाट तीन रूप धारण गर्नुहुन्छ, जसका अनेक रूप छन् तथा जो तिनै कालमा सर्वत्र हुनुहुन्छ, ती भगवती त्रिमूर्तिको म पूजन गर्दछु। निरन्तर पूजित भएपछि जो भक्तहरूको नित्य कल्याण गर्नुहुन्छ, सबै प्रकारका कामनाहरू पूर्ण गर्नुहुने ती भगवती कल्याणीको म भक्तिपूर्वक पूजन गर्दछु। उहाँको भक्तिमा मेरो हृदयलाई लगाउँदछु। जो देवी सम्पूर्ण जीवहरूका पूर्व जन्मका सञ्चित कर्मरूपी बीजहरूको रोपण गर्नुहुन्छ, ती भगवती रोहिणीको म उपासना गर्दछु। जो देवी काली कल्पको अन्तिममा चराचरसहित सम्पूर्ण ब्रह्माण्डलाई आफैमा विलीन गर्नुहुन्छ, ती भगवती कालिकाको म पूजा गर्दछु। अत्यन्त उग्र स्वभावकी उग्र रूप धारण गर्नुहुने चण्डमुण्डको संहार तथा घोर पापहरूको नाश गर्नुहुने ती भगवती चण्डिकाको म पूजा गर्दछु। वेद नै जसका स्वरूप छन्, उनै वेदहरूद्वारा जसको उत्पत्ति अकारण बताइएको छ, ती सुखदायिनी भगवती शाम्भवीको म पूजा गर्दछु। जो आफ्ना भक्तलाई सर्वदा सङ्कटबाट बचाउनुहुन्छ, ठुला ठुला विघ्न तथा दुःखहरूको नाश गर्नुहुन्छ र सबै देवताहरूका लागि दुर्गेय यानि कि बुझ्नै नसकिने हुनुहुन्छ, ती भगवती दुर्गाको म पूजन गर्दछु। जो पूजित भएपछि भक्तहरूको सदा कल्याण गर्नुहुन्छ, ती अमङ्गल नाशिनी भगवती सुभद्राको म पूजा गर्दछु। विद्वानहरूले वस्त्रभूषण, माला, गन्ध आदि श्रेष्ठ उपचारहरूले यी मन्त्रहरूद्वारा सर्वदा कन्याहरूको पूजन गर्नुपर्दछ। यी कन्याको पूजन भनेको साक्षात् दुर्गाको पूजन हो। कन्याका अनुहारमा निस्किएको प्रसन्नता भनेको दुर्गा देवीको अनुहारमा निस्किएको प्रसन्नता हो। त्यसै कारणले भक्तियुक्त जनले, देवीका भक्तहरूले अवश्य पनि कुनै कामना राखेर अथवा नराखेर सदैव कन्याको पूजन गरिरहनु पर्दछ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।